यहाँको यस्तो राम्रो पिसफुल जग्गाहरू छ होइन।
How are you feeling better? Good.
ओ यहाँ त बडा निलोबाट हामी चाहिँ अब यात्रा जाँदैछौँ।
सृष्टिमा छिरेको पानीको मूलमा आइपुगेका छौँ।
यहाँ चाहिँ बहिनी चाहिँ ऊ पुरै दिइरहेको छ। यस्तो राम्रो छर्लङ्ग परेको छ होइन।
अब चाहिँ हामी मेन यो चाहिँ के हो अरे
डेभिड फल्स पोखरा।
फल्समा अब चाहिँ यहाँ
यो चाहिँ
हातमा रोग देखा गयो।
Everyone, good morning, welcome back to my YouTube channel. So once again, so आज हामी चाहिँ इलामदेखि अब काठमाडौँसम्मको यात्रा छौँ। सबैजना जाँदै हुनुहुन्छ है अगाडि, अनि सो म पनि जाँदैछु। यहाँ हुनुहुन्छ है त। यहाँ सबै यस्तो हुनुहुन्छ। अनि गाडी हामी जाँदैछौँ। यहाँ सबै हामीलाई पठाउनु हुने रहेछ। यहाँ छ हाम्रो गाडी चाहिँ। सो म यहाँ छु। अनि अब ए पानी खाँदैछ अहिले। यसरी छ यहाँ, यसरी बसिरहनु भएको छ भैयाहरूले, दाजुहरू यहाँ छ। सो अब चाहिँ तपाईँलाई भेटौँ है त। गाडीमा बसिसकेको छौँ अनि यता हामीलाई चाहिँ बिदा गर्नु हुनुहुन्छ।
नौजना।
4, 5, 6, 7, 8, 9।
यता मम्मी हुनुहुन्छ, बहिनी, दाजु। सो यहाँ भ्लगहरू खिचिरहेको छु। हेलो, English, speak English. ल के को मनिना सरी हौ।
ऊ पर झुन्डिरहेछ।
अहिले ल्याइदिन्छ बाइकमा।
खाइहाल्यो नि अघि नै यहाँ मैले। कुखुरा हौ। अँ हौ। लाएको छ।
चाहिँ अब लाग्यौँ है दमकतिर। अब दमकतिर गएर त्यसपछि हामी भोलि साढे पर्सि चाहिँ काठमाडौँतिर लाग्छौँ। बाटोहरू चाहिँ यस्तो छ। अनि यहाँ पछाडि चाहिँ सानो मेनाहरू छ। हेलो सानो मेना, where are you going?
दमकमा।
दमकमा?
We're going to Kalamukh. How are you feeling better? Good.
Good.
Right here.
Nice. यहाँ म छु होइन, हामी चाहिँ एकदम यात्रामा छौँ। अगाडिको दिनको सुरुवात यहीँ यात्रा यहीँबाट हुन्छ है त। चाहिँ यस्तो छ, अस्ति इलामको बाटोहरू यस्तो भइरहेको थियो भन्थ्यो नि बाटो। ओ यहाँ त बर्बाद भएछ है, खतरा हो नि त। हेर्नुहोस् त।
The next day.
हाम्रो चाहिँ यो बस हो, यो निलोबाट हामी चाहिँ अब यात्रा जाँदैछौँ पोखरासम्मको। सबैजना यहाँनिर मान्छेहरू अब यात्रामै हुनुहुन्छ होइन, म पनि यात्रामै छु। सो यहाँ म पनि छु अनि यहाँ चाहिँ यात्रा गर्दैछु। आज चाहिँ पोखरासम्मको यात्रा हाम्रो फ्यामिली नै जाँदैछौँ होइन। सो सबैजना यसरी गइरहेको छ। अनि यता नानीहरू यता छ, के के खाँदैछ यहाँ, यसरी खाँदैछ सबै परिवारमा धेरै हुनुहुन्छ हाम्रो चाहिँ, धेरै हुनुहुन्छ है यहाँनिर। यस्तो यो चाहिँ हाम्रो फ्यामिली हो। यो चाहिँ हाम्रो एकदम मेन भनेको खानेकुरा छ यता खाने हुन्छ यहाँ।
झोल तरकारी हो।
भइहाल्यो खै।
लागिरहेको छ यहाँ एकदमै खाइरहनु भएको छ। अनि दुईवटा मात्रै मगाएको हो र?
अरू बसेन बसेन नि।
अनि बस्ने ठाउँ छैन नि, बस्ने ठाउँ त। एकदम रमाइलो भएछ होइन। ओहो, आचिन त हामी सपनामा पाउनु हुँदो रहेछ त।
बाबाले छोड्नु भएको छ नि नानीलाई।
खानेकुरा आइरहेछ। सो यहाँ
खाने होइन।
अब हामी चाहिँ यता गफसप गर्दैछौँ होइन। यो चाहिँ यहाँ ठ्याक्कै अब च्याउ पनि खायौँ, त्यो खानेकुरा पनि खायौँ, पिरो पिरो भयो। यहाँ चाहिँ बहिनी चाहिँ ऊ पुरै दिइरहेको छ। तपाईँले दियो, तपाईँले। अनि हामी यहाँ खाँदैछ। कस्तो तर्सेँ नि हौ म त छ्या। एकदमै हामी दाजुहरू, दिदी, नानाहरू छ सबैजना। यता नानी हुनुहुन्छ होइन, अनि यता बहिनीहरू हुनुहुन्छ। टक्कसँगले बसेको छौँ होइन। हेलो हेलो, निनी हुनुहुन्छ यता है। ल अब हामी चाहिँ लाग्नु आँट्यौँ पोखरा। अब मामाहरू खाना खाएर यता अरू पनि आउँदै हुन्छ, दिदीहरू उहाँहरू। सो अब हामी चाहिँ जान्छौँ, अब चाहिँ लाग्यौँ है एभ्रिवान। अब त्यही हो हाम्रो यो day to day vlog हुँदैछ। सो हेलो एरोन, एरोन ल त्यहाँनिर निनी आउँदै हुन्छ। सो म यहाँ चाहिँ अब गाडी बसेँ म। कस्तो लागिरहेको छ पोखराको यात्रा? राम्रो हो? कस्तो अनि खाना कस्तो भयो त? मिठो भयो? हामी चाहिँ यहाँ बसिरहेको छौँ है, पोखरा पुगेको छैनौँ। यतातिर खाजा खाने क्रम छ, म यहाँ छु। आमा यता पछाडि नानाहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, यता अगाडि नानीहरू हुनुहुन्छ, मम्मी पापाहरू, दाजुहरू अनि दिदीहरू हुनुहुन्छ। सो म यहाँ छु। अब हामी चाहिँ जान लागेको छौँ। बाटोमा अहिले अलिकति रेस्ट भन्दा पनि। हेलो एभ्रिवान, हामी चाहिँ यहाँनिर अब ठ्याक्कै बस रोकेर ठ्याक्कै कता अरे ठ्याक्कै
बेगनासताल जाँदैछौँ।
बेङ्गस्ताल जाँदैछौँ। यो चाहिँ कास्की जिल्लामा पर्दो रहेछ। सो पोखरामै भनौँ होइन, कास्की पनि छ पोखरा पनि छ, कास्की जिल्ला पोखरा।
कास्की जिल्ला पोखरा।
अब सबै अरू चाहिँ उहाँ अगाडि हिँडिसक्नु भएको छ, अनि म पनि यहाँ जाँदैछु, नाना पनि यहाँ जाँदै हुनुहुन्छ। यहाँ नानाले दिनुहुन्छ, अब दिनु न सँगले। हेर्नुहोस् यस्तो राम्रो ताल, अरे नाना ताल हेर्नु। सो यसरी हामी चाहिँ जान्छौँ यहाँको ताल। अब हामी चाहिँ लगभग पोखराको छेउछाउ आइसक्यौँ है। बग्दो रहेछ यो चाहिँ है यसरी। अनि यता मम्मीले माछा हेर्दै हुन्छ। मम्मी माछा हेर्नुभएको? मम्मी माछा हेर्नुभएको?
माछा कति रहेछ हौ? नाउ त भोलि फेवातालमा।
यहीँ आउने हो र? होइन नि, अर्कोमा पो त।
यहाँ होइन, अर्कोमा।
त्यही त, उयो त होइन त, लेक साइड पो होला त। निनी हेलो।
हाई।
हेलो, मेरो फाल्टै हो।
बेगनास र फेवाताल फाल्टो फाल्टो ए म त यही पो फेवाताल भनिरहेको थिएँ।
फेवाताल त फेवाताल, फेवाताल लेक साइडमा यस्तो कस्तो दामी ठाउँ छ नि त्यहाँ त।
फेवातालमा त यस्तो बिचमा मन्दिर छ। त्यो म त बाह्रै मन्दिर कहाँ पर्छ भन्दैछु।
त्यो चाहिँ ओ नि, ऊ के अरे फेवाताल चाहिँ यस्तो ठुल्ठुलो डाँडा खुम्चीहरू छ त त्यहाँनिर, राम्रो छ।
ए ओ my God.
तर खिचारी खोइ पहिला आएको म बिर्सियो है।
म पनि उहिले आएको।
यहाँनिर आउँदै हुनुहुन्छ रहेछ, साथ एक्लै छ। धीरेन के हेर्दै हुनुहुन्छ?
ताल हेर्दैछु।
ल के छ नाना, थकित भएको हो?
थकित एकदम, गाडीले दिनैभरि हिँड्दा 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 गरेर गलेर बसेको छु बहिनी।
ए
खुट्टा दुखेन हौ? खुट्टा यस्तो दुखेर नि के भन्नु
ए खुट्टा दुखेको हो? यो साह्रै दुख्यो?
नि साह्रै दुख्यो खाजो। हजुर त धेरै, एकदम धेरै यहाँभित्र जुत्ताभित्र दुखेर।
दुख्यो नि? मेरो चाहिँ
जुत्ताभित्र भन्दा पनि नि घुँडा दुखेर क्या त्यो सिटमा ठोकिएर। ए हो, त्यस्तो अर्को हुनु हुँदैन, हामी जस्तो पुडी पुडी हुनुपर्छ होइन।
मेरो चाहिँ फलामको क्या, किन नदुखेको?
राम्रो पिसफुल जग्गाहरू रहेछ होइन, एकदमै राम्रो लागिरहेछ। यता सबै मान्छे आउने जाने क्रम छ। यो तालमा चाहिँ अब हामी यो बोटिङ गर्नु आँट्यौँ। सो सबैजना गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यहाँनिर हामी गयौँ है बोट चढ्दै चढ्दै। यता चाहिँ हाम्रो आधी फ्यामिली गइसक्नु भएको छ। यहाँ आधी फ्यामिली चाहिँ यहाँ छ होइन। हेलो, यहाँनिर चाहिँ हाम्रो फ्यामिली आधीहरू छ, बाई दाजु सबैजना उठ्यो यहाँनिर। के साह्रो नठेल्नु न हौ, यहाँनिर हुनुहुन्छ। यो गाडीमा लाग्यौँ है, यो गाडीमा, किनभने अब अझै 17 किलोमिटर हिँड्नुपर्ने छ। सो यो गाडीको लागि हामी सबै फ्यामिलीहरू यात्रामा छौँ, त्यो भएकाले अब यहाँ जाँदैछौँ है त। फाइनली हामी चाहिँ होटलमा आइसकेको छौँ। होटलमा सबैजना बसोबास भइरहेछ। अनि तल चाहिँ बहिनीहरू, दिदी, मम्मीहरू सबैजना, दाजुहरू सबैजना फाल्टो ती तिनजना बसेको छौँ। सो हामी पनि यहाँ छौँ। अब फ्रेस हुन्छौँ, त्यसपछि खानाहरू खान्छौँ अनि लेक साइडतिर घुम्न जान्छौँ है त। खाने लाग्यौँ है। यता नानाले त स्टार्ट गरिसक्नु भएछ, उता छोराछोरी छ, यता मम्मी पापाहरू बहिनीहरू सबै आउनुहुन्छ। यहाँ चाहिँ म छु। एकदम यो टेस्टी टेस्टी। सो अब हामी खाना अब भेटौँ है त। हेलो एभ्रिवान, हामी चाहिँ ठ्याक्कै अहिले नाइटमा चाहिँ पोखराको यसो लेक साइडतिर जाँदैछौँ, किन भन्दाखेरि अगाडि हामी चाहिँ यहाँ जाँदैछौँ। यस्तो बाटोहरू कति राम्रो छ, यहाँको वेदरहरू यस्तो राम्रो राम्रो छ। सो म यहाँ छु होइन, अब लाइटले त देख्दैन, एकदमै राम्रो राम्रो इन्भाइरोमेन्ट छ अझ।
यो फेवाताल रहेछ नि त।
फेवाताल होइन, अब यहाँको छाताहरू यस्तो छ, सबैजना एकदम रमाइलो कुल कुल भइरहेछ। हामी चाहिँ फ्यामिली नै आएको यहाँनिर हुनुहुन्छ। दामी छ है।
त गलिहालिन्छ नि दाजु।
र आज पनि सो अर्को नेक्स्ट डेमा पोखराको एकदमै हेर्नुहोस् है, यस्तो राम्रो कुल मौसममा गुड मर्निङको साथमा यति राम्रो राम्रो जस भनौँ भ्यूहरू रहेछ। सो यहाँबाट चाहिँ अलिक मजाले देखिँदैन रहेछ है, त्यो माथिको देख्नुभयो यस्तो राम्रो हिमाल। ओ my God, कति कुल हिमाल यार। ओनो वाउ। ल साथीहरू, अब हामी चाहिँ ठ्याक्कै रेडी भएर अनि तल ब्रेकफास्ट लिन्छौँ, त्यसपछि हामी खोइ कता जाने भन्दै हुन्थ्यो, अनि हामी कता जान्छौँ र कन्टिन्यू भ्लगहरू हेर्नुहोस् है त। लन्च हो, गुड मर्निङ एभ्रिवान। आजको ब्रेकफास्टको लन्च मैले यो के चिकन ससेज, यो चाहिँ कोपी अनि गोली अनि गाजर, अनि यो चाहिँ मेरो ब्रेड भयो, अनि यो चाहिँ पराठा। सो आजको खाजामा चाहिँ मेरो यस्तो छ। अनि वरिपरि मेरो परिवार, हाम्रो परिवार वरिपरि खाइरहनु भएको छ। यतानिर सबैजना यहाँ देख्नुहुन्छ फ्यामिली, मेरो हस्बेन्ड, अनि यता पनि नानाहरू, बहिनी, मिमीहरू हुनुहुन्छ है, सबै हुनुहुन्छ त। Hello everyone, good morning. Welcome, welcome back to my YouTube channel. So once again, this is me Kanchan. फेरि पनि तपाईँको अर्को नयाँ दिनमा नयाँ भ्लगमा आइसकेको छु। सो यो चाहिँ पोखरा छौँ, यहाँ पछाडि चाहिँ मेरो फ्यामिलीहरू छ। सो आउँदै हुनुहुन्छ यहाँबाट फ्यामिलीहरू। अनि सो म पनि यहाँ छु होइन। अनि एकदमै यहाँको इन्भाइरोमेन्ट यति राम्रो पिसफुल जग्गाहरू छ। सो त्यो भएको कारणले चाहिँ अब हामी जाँदैछौँ घुम्नलाई। सो let's see है त। फेरि आउँदै हुनुहुन्छ मेरो फ्यामिली, आमा, पापा, यता निनी र मेरो दिदी, यता जेठा दाजु हुनुहुन्छ, पापा, माइली दिदी, अनि यता चाहिँ मेरो पतिदेव हुनुहुन्छ। हेलो पतिदेव, आउनुहोस्। के छ अब पोखरामा यस्तो भिजिट हामी घुम्नेछौँ। सो साथीहरू, यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो छ। ओ my God, यस्तो वेदरहरू छ। सो होइन, हामी अब जाँदैछौँ। सो अब म यहाँ छ पापा, कस्तो लागिरहेको छ तपाईँलाई?
हेलो, एकदम यो कस्तो एकदम राम्रो राम्रो हाम्रो पोखरामा तपाईँको सारा पर्यटकहरू आएको, पर्यटकहरूसँग पनि भेट भयो, देखियो।
हजुर हजुर
धेरै धेरै देश देशको सबै बाहिर देशको पनि यहाँ आउँदो रहेछ र हामी पनि आउँदाखेरि एकदम बडो खुसी लागेको छ। सब धन्यवाद।
पापा, ल है त, अब हामी यहाँ चढ्नेवाला छौँ गाडी।
ल ल, बाई बाई।
यो चाहिँ हाम्रो अघि देख्ने गाडी हो। सो यहाँ चाहिँ हामी चढ्नेवालामै छौँ। गाडी बनाएपछि मलाई यस्तो टेन्सन लाग्छ कि। ल let's see अब है त। यतानिर पापा के को भ्लग सबै हो एक नम्बर। यहाँ म खिच्दैछु नाना।
जेठो देउरानी हेर न।
हेलो निनी, कस्तो लागिरहेछ पोखरा?
हेलो, हाई, नमस्ते सबैजनालाई, एकदम रमाइलो लागेको छ।
पापालाई?
एकदम धन्यवाद, साह्रै यस्तो देखाएकोमा मलाई बहुत।
ए निनी, तपाईँलाई कस्तो?
मलाई पनि राम्रो लाग्छ पोखराको यात्रा।
ए मम्मी, कस्तो लागिरहेछ?
साह्रै राम्रो, यहीँ बसिरहँ जस्तो लाग्यो।
साह्रै। ए
फेरि पनि एकपल्ट घुम्न पाऊँ।
नानी, कति क्युट नानी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ पोखरा?
हजुर, मजा आइरहेको छ।
हो नानीलाई?
हजुर, एकदमै राम्रो।
हो, लजाउनु हुँदो रहेछ। आयो, अनि यसो माइली दिदी के गर्दै हुन्छ? कस्तो लागिरहेछ?
माइली दिदी गाडीमा चढेर बस्नु लागेको छ अब।
कस्तो लागिरहेछ पोखरा? कस्तो लागिरहेछ?
पोखरा एकदम रमाइलो छ।
ए हो नानी, हाम्रो क्युट नानी हुन्छ। के छ हाम्रो घरकै कान के अरे जेठी छोरी होइन त? हाम्रो मेमाउको जेठी छोरी। के कस्तो लागिरहेछ नानी पोखरा?
एकदम रमाइलो।
रमाइलो। अनि यता चाहिँ जेठी दिदी हुन्छ दाजु। ए यता चाहिँ जेठी दिदी हुन्छ।
लडाएर टिप्नै
के छ तपाईँलाई पोखरा कस्तो लागिरहेछ? रमाइलो?
यहाँ पानी टिप्नु पर्ने छ। यहाँ धीरेन भाइले मलाई
दाजु पोखरा कस्तो लागिरहेछ?
धेरै एकदम रमाइलो लाग्यो। यो राम्रो ठाउँ रहेछ घुम्नु लायक है।
ए ल
मौसम पनि यो सही रहेछ नि।
हजुर। अनि तपाईँलाई कस्तो लागिरहेछ धीरेन सर?
ल मलाई राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? दाजु नमस्ते।
हजुर हजुर नमस्ते।
हाम्रो माल दाजु हुनुहुन्छ, उहाँ पनि भ्लगरै हुन्छ, फलो गरिदिनु होला दाजुलाई।
म चाहिँ सानो भाइरल के यता चाहिँ।
कस्तो लागिरहेछ दाजु? ए
के ल
ल एभ्रिवान, अब हामी चाहिँ गाडी चढेर गइसक्यौँ कामको लागि। एनिवे साथीहरू, अब त्यही हो, अब मैले तपाईँलाई के भने सबै म तपाईँलाई देखाइहाल्नेछु है। अनि यो भ्लगहरू चाहिँ म 2-3 दिन पछि मात्रै आउँछ, किनभने एडिट गर्नुपर्छ नि त। अब अहिले घुम्दाखेरि त एडिट गर्न सकिरहेको छैन, रमाइलो गर्नु पर्यो, इन्जोय लिनु पऱ्यो। सो त्यो कारणले चाहिँ हजुरहरूले हेरेर साथ दिनु होला। यहाँको यस्तो राम्रो पिसफुल जग्गाहरू छ होइन। सो के भन्नु र, I really really love it. And यो चाहिँ पानी यस्तो राम्रो छर्लङ्ग परेको छ होइन। सो यही हो, अब मैले यस्तो राम्रो राम्रो ठाउँमा अब मलाई भिडियो खिच्ने कोही नभएर यस्तो राम्रो राम्रो ठाउँहरू छ। सो त्यही हो एभ्री वान। अब एभ्री वान, अब चाहिँ हामी मेन यो चाहिँ के हो रे यो ठाउँ?
डेभिड फल्स पोखरा।
डेभिड फल्समा। अब चाहिँ यहाँ यत्रो ठुलो छाँगा छ, त्यो छाँगा हेर्नको लागि आउनुहोस्। Come on come on. ल ए यहाँ चाहिँ एकदमै ठुलो छाँगा छ, किनभने यस्तो छाँगा चाहिँ अहिले राम्रो बनाएको रहेछ त।
कहाँ छ छाँगा?
ए रोइनै के छाँगा त झार्दियो कि अझै आएको छैन तपाईँको है, क्या दिन्छ होइन यो खोलाको छाँगा भने आउनु, यता यता आउनुहोस्।
यसो नि यहीँ बस्नु नि, यहीँ माथि।
केही
हामी अहिले यहीँ आइपुग्छौँ ल।
यो
यहाँ चाहिँ अब म चाहिँ सेकेन्ड टाइम छ।
यही हो।
एकदम यहाँ पहिला सुरुवातको पानी छिर्ने सृष्टिमा छिरेको पानीको मूलमा आइपुगेका छौँ। मलाई बहुत खुसी लागिरहेछ।
हजुर, अब ल यता चाहिँ अब जाउँ होइन पापा, त्यहाँ हेर्नु, त्यहाँ बाफ उडिरहेछ पुरै होइन।
बाफ त्यसको जुन पानीको एकदम उता पृथ्वीभित्र छिर्दाखेरि एकदम हस एकदम ऊ फिटिएर आइरहेको ठाउँ रहेछ।
ए हजुर, ए हजुर, ए यहाँ चाहिँ यस्तो राम्रो, पहिला पनि म आएको नि त खासमा त। अब यस्तो राम्रो पानीहरू यस्तो बग्छ होइन, त्यो के भन्नु र, राम्रो। हामी चाहिँ पोखरामा छौँ, यस्तो राम्रो डेभिड फल पनि हेरौँ, यस्तो राम्रो घुम्यौँ होइन। सो एभ्री वान, अब let's see है त के के हुन्छ, तपाईँले हेर्दै जानुहोस्, सबै धमाका तरिकाले भ्लग आउनेछ है त। र यो गुप्तेश्वर मन्दिर भन्ने ठाउँमा चाहिँ हामी भित्र पस्नेवालामा छौँ।
मगेर है
यहाँ म छु होइन। सो let's see है, अब let's go, यसको।
खै रहेछ मगेर है नजान्छ उहाँसँग।
सो एभ्री वान, हामी चाहिँ अब यो गुप्तेश्वर मन्दिरभित्र हामी पर्नेछौँ गुफामा, गुप्तेश्वर गुफामा, किनभने म चाहिँ पहिला नै अलरेडी गइसकेको हो, तैपनि अब म जानेवालामा छु। सो घरको ग्रुप टोलीहरू जाँदै हुनुहुन्छ।
होइन, यहाँ
ए छिर्ने रहेछ। सो यहाँ चाहिँ हामी जाँदैछौँ, यहाँ अगाडि भाइ छ, यहाँ चाहिँ अगाडि हामी गुप्तेश्वर मन्दिरको पस्दैछौँ। अब म चाहिँ यता जाँदैछु, किनभने सबै अलरेडी गइसक्नु भएको छ होइन। म चाहिँ यहाँ भिडियो बनाउँदै जाँदैछु। सो let's see है, यहाँको पहिला गुप्तेश्वर यो गुफामा चाहिँ म छिरिसकेको अलरेडी। सो यहाँ चाहिँ जाँदै हुनुहुन्छ है हाम्रो इष्टमित्रहरू, आदि त्यहाँ छ होइन। सो म यहाँ जाँदैछु है। अब यति राम्रो इन्भाइरोमेन्ट, यति राम्रो पिसफुल जग्गाहरू छ यहाँभित्र पुग्दा। एभ्री वान, हामी चाहिँ यहाँभित्र गुप्तामा बसिरहेको छौँ। सो होइन, ओके, thank you. अनि यहाँ चाहिँ हामी जाँदैछौँ है। यो चाहिँ यस्तो खालको होइन, यस्तो अँध्यारो छ है, यस्तो गुफाभित्र के भन्नु, यहाँ हेर्नुहोस् न, यस्तो गुफाभित्र म पसिरहेको छु। एभ्री वान, हामी जानेवालामा छौँ। यस्तो डरलाग्दो गुफा रहेछ, गुप्तेश्वर भन्ने हो। यतातिर हेर्नुहोस् होइन, भगवान् श्री हुनुहुन्छ, जय भगवान् है। ल हेर्नु, भगवान्ले हामीलाई एकदम रक्षा गरून्, भगवान्ले हामीलाई वरदान दियो है।
जाने हो।
सो let's see है त। ओ my God, कस्तो डरलाग्दो ठाउँ है यहाँ त, आम्मामा हेर्नुहोस्, यस्तो डरलाग्दो ठाउँ छ होइन। सो म जाँदैछु, हेर्नुहोस् एभ्री वान है। There is so beautiful place.
एकदम Danger danger सिन।
मम्मीले त्यो दुध गाईको दुधमा चढाउनु भयो? ए त्यहाँ म अहिले दिन्छु कि त्यहाँ चढाउनु ल।
पैसा छैन। ल ल चढाउने हो। आउँदैछ दुध?
आउँदै रहेछ आयो भने मनोकामना पुरा हुन्छ अरे।
हो,
के माग्ने मनोकामना?
म
अँ
थाहा छैन।
पर्दैन होस्।
भगवान् प्रभु ग्रहदशा गयोस्, हामीमा रोग व्यथा गयोस्, सबै गयोस्, तन्दुरुस्त बनायोस् राम्रोसँगले भगवान्। हो चत्तर चत्तर मम्मीको आशीर्वाद लागोस् है त। बाई। हाम्रो फ्यामिली डिनर हुँदैछ। सो यता चाहिँ निनीहरू, मम्मीहरू, बहिनी, निनी हुनुहुन्छ। यता चाहिँ दाजुहरू, सानो नानाहरू, बहिनीहरू हुनुहुन्छ। यता नानीहरू छ, दाजु, यता पापा हुनुहुन्छ, हजुर दाजु, यता धीरेन सर हुनुहुन्छ, यता नानी छ, यता चाहिँ जेठी नाना हो, यता माइली नाना, म परेँ काइली। अब म ल साथीहरू, अब हामी चाहिँ खानाको वेटिङमा छु। अब खाना चाहिँ एकदम प्योर, यहाँ चाहिँ भेजिटेरियन अरे, म भेजिटेरियन चाहिँ ठिक छ। हेलो एभ्रिवान, सो आज हामी चाहिँ फेवातालको एकदमै लिनु हजुर मन पर्दैन, उहाँले क्यान्डी खानुहुन्छ, नो thanks. So हामी चाहिँ जाँदैछौँ होइन। के हो खासमा, के रहेछ? स्ट्रबेरी रहेछ, स्ट्रबेरी। सो नाइस
अब ट्राई गरेर एकछिन हुन्छ।
ट्राई। अब कस्तो छ भन्दाखेरि अब हामी चाहिँ यहाँनिर फेवातालहरूमा घुम्न जाने। सो यहाँनिर मान्छेहरू अगाडि सबै हाम्रो टिमहरू छ अगाडि गइसकेको छ। सो म पनि यहाँ जाँदैछु। होइन, अब आज मेरो यो कपाल भइरहेको छ है नानी। अनि अब यसरी जाने हो नि त। सो हामी चाहिँ यहाँ अब यस्तो यहाँको फेवातालहरू हामी अभियसली घुम्नेछौँ। So that I think place यहाँ मम्मीहरू आउँदै हुन्छ। मम्मी र निनी आउनुभयो। सो नाना र दाजु, यता मेरो पतिदेव। हेलो पति वान, हामी जानेवाला छौँ। Hello, bye bye. So हामी जाँदैछौँ बोर्डिङ गर्नलाई। Let's go साथीहरू। एरोन, हेलो एरोन। ए रेनलाई एरोन भन्नु थाल्यो, अब झुकिन्छु त घरिघरि चाहिँ। हाम्रो यहाँनिर छ टक्कसँगले टिमहरू, यता छ टिम, अर्को टिमहरू यता छ। अनि यता चाहिँ दाजु, दिदी, म, नानी। सो म यहाँ छु एभ्रिवान। सो आजको यो फेवाताल यति राम्रो बबाल हुँदैछ होइन। छोरालाई भिजाएर हालेछ। यता हेर्नु न, यता मेरो भिडियो, मम्मी, निनी, नानाहरू हेर्नु त यता। सबिना नाना यता हेर्नु। अब यो हेर्नु न। नाना। सो हेलो एभ्रिवान, सो सारङकाको डाँडामा आएको छौँ हामी। यस्तो राम्रो पिसफुल जग्गा रहेछ। सो एभ्रिवान, यति राम्रो रहेछ है। सो म पनि यहाँ छु। And then visit one day. यो चाहिँ के हो हेर, गणेश भगवान्। सो यहाँको भुवनका के भूमिकाली मन्दिर। सो यस्तो राम्रो जग्गाहरू चाहिँ। सो हामी चाहिँ टपमा आएको छौँ, त्यो पनि सारङकोटको टपमा। This is पोखराको भ्यूहरू। This way यता you can C होइन, सबै एकदमै ब्युटिफुल प्लेस। चिजबिजहरू देखेको थिएन, चिजबिज भन्दा नि यो इन्भाइरोमेन्टहरू।
यो चाहिँ सारङकोटको डाँडा हो।
यता आउनुहोस्। म नै एकदमै के प्रफुल्ल, एकदमै शान्त भइरहेछ। सो अब यो चाहिँ पुरै के अरे हनुमान मूर्ति। यो चाहिँ चारवटा टाउको छ, पाँचवटा टाउको छ त,
अनि हनुमानको पनि जति।
पाँचवटा टाउको। फाइनली खानाहरू चाहिँ आइसकेको छ एभ्रिवान। सो है, यो चाहिँ भेज खाना पर्यो। कस्तो दामी दिँदै हुनुहुन्छ होइन। सो बाबु, घिउ चाहिँ खाएर मोटाउनु अझै होइन, मलाई चाहिँ नहालिदिनु ल। ओ my God, तपाईँलाई यति राम्रो ह्यान्डसम मान्छे हुनुहुन्छ, घिउ दिनुभयो जस होइन। उहाँ एकदम मुसुक्क मजाले हाँस्नु पनि हुँदो रहेछ होइन, एकदम ह्यान्डसम पनि हुँदो रहेछ उहाँ होइन। हामीलाई एकदम घिउ स्वागत गर्नु भइरहेछ खानपिना। यो होइन त घन्टी, ल घन्टी हामी बजाउँछौँ है चतर चतर। ल साथीहरू, अब खाइदिउँ न त, मामहरू भोक लागिरहेको छु। मैले पनि अब सुरुवात गर्नेवालामा छु र मैले चाहिँ फर्स्ट ट्राई हो त। दामी, एकदम दामी छ, ठिक छ है। खाएँ ल।
Next morning.
Hello everyone, good morning. So सबैजनालाई welcome back to my mini vlog. So Kanchan Limbu सदा चाहिँ आज पनि आइसकेको छु अर्को न्यू डेमा। सो आज भने चाहिँ फाइनली हाम्रो पोखराको बसाइ अन्त्य हुँदैछ। सो म चाहिँ यहाँ टपमा आएर चाहिँ यसरी भ्यूहरू हेर्दैछु। यहाँ मम्मीहरू, नानाहरू, निनीहरू, नानीहरू चाहिँ यता यहाँ कान्छी चाहिँ एकदम माथि छतमा आएर चाहिँ हामीले यो भ्यूहरू हेर्दैछौँ। सो साथीहरू, आज पोखराको बसाइ अब चाहिँ अन्त्य हुँदैछ आज। सो फाइनली हामी फेरि ब्याक टु काठमाडौँ जाँदैछौँ। सो एकदमै रमाइलो भयो यताको घुमेर, यता यति यहाँको पिसफुल जग्गाहरू हेरेर होइन, हामी एकदमै रमाइलो गऱ्यौँ होइन फ्यामिली सँग होइन। सो या अब त्यही हो, अब हामी चाहिँ लाग्छौँ। त्यसपछि अब खाजा नास्ताहरू हामीले ब्रेकफास्ट त भइसकेको छ मर्निङको। अब हामीले लन्चको लागि चाहिँ, डिनरको लन्चको लागि चाहिँ हामी अब जानेवाला छौँ। सबै फोटो सेसन हुँदैछ त। अनि सो म चाहिँ यहाँ छु। अनि नाना के हो पुरै छक्क परिजानु भयो त?
मुन्टो दुख्यो बहिनी।
मुन्टो दुख्यो? ल ल।
घरबाट नुहाएर आएको होइन, दमकमा नुहाइएन। त्यहाँदेखि दमकबाट हिँडेपछि काठमाडौँ नुहाइएन। यहाँ आएर जिउहरू त कति ताल, दुई तिन ताल नुहाइसक्यो। टाउको नुहाउनु छैन। अब कहाँ पुगेर नुहाउने?
अब घरमा म पनि सेम त्यस्तै भएको छु।
2 hours later.
अब लाग्यौँ है त एभ्रिवान। सो दाजु पनि भ्लगर हुन्छ, उहाँहरू सबैजना। अब चाहिँ हामी पोखरा टु काठमाडौँ लाग्यौँ है एभ्रिवान। सो ल let's go, अब हामी चाहिँ जानेवालामा छौँ। सो बाई बाई साथीहरू, अब चाहिँ एकैचोटि काठमाडौँमा है त। आजको अब हाम्रो गन्तव्य फिनिस भयो। ओके, पुरै हेरिरहेको छ नानी। ए यात्रा लाग्यौँ त अब हामी। ल एकछिन लाग्यौँ, नमस्कार सेवारो। Welcome welcome छ। ल सबैजना राम्रो राम्रो ब्युटिफुल। यो मेरो छोरी छ, अर्को नाना बहिनीहरू हुनुहुन्छ। सो यता नाना, यता मेरो पतिदेव हुनुहुन्छ, यता जेठी नाना हुनुहुन्छ। यो छोरा यता आउनु। बस्ने ल त्यसो भए यता हेर। तिमी झन् ह्यान्डसम बोय होइन, कति क्युट। यता हेर्नुहोस् ल, अलि टोपीलाई पनि साह्रै सुहायो। एभ्रिवान, हजुर। ल है साथीहरू, एभ्रिवान, अब हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ है। सो अब आज चाहिँ दाई दिदीहरूको लास्ट बसाइ हो नेपाल। सो आज नेपाल टु युएससम्मको यात्रामा हुनुहुन्छ। हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। अगाडि ट्याक्सीमा गइसक्नु भएको छ अरू चाहिँ। सो हामी चाहिँ यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ आज क्रिकेट भइरहेछ एकदम, खेल क्रिकेट। हामी चाहिँ हेर्न गएको, अलिकति बिजी बिजी भएर हेर्न गएको छैन। मलाई चाहिँ यहाँ टाउको दुख्छ ट्याक्सीमा जाँदाखेरि चाहिँ। सो त्यो भएको कारणले म चाहिँ बाइकमा जाँदैछु। ल एभ्रिवान, अब एकैचोटि एयरपोर्टतिर भेटौँ है त। छिर्यो है, अब एयरपोर्ट छिरेर भित्र पसिसक्यौँ। अरू बाँकी भनेको चाहिँ पछाडि नै आउँदै हुनुहुन्छ। सो यहाँ कति राम्रो छ है एयरपोर्टहरू, यस्तो दामी बनाइसकेको छ एयरपोर्ट। सो म चाहिँ यहाँ छु है। ल हामी पनि आइपुग्यौँ फाइनली। सो भाइ यता इनाङ भाइ पनि आउनु थाल्नु भएको छ र अगाडि चाहिँ कोही आइसक्नु भएको छ, कोही पछाडि हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ यहाँ छौँ। म चाहिँ एकदम घरकै ड्रेसमा गेटअप गरेर आएको छु बिहान जस्तो। देखिँदैन देखिँदैन। म मेरो त कतै कता छ। म बिहान जस्तो उठेर गएको त्यस्तैमा छु है म। सो अब ल आज चाहिँ हाम्रो दाजुहरूको बिदाइ गर्ने। खादा खै खादा कसले खादा?
Bye bye.
Aaron.
Bye bye, ल बाई बाई गर। Bye bye.
यो लगाउँ न। अनि यो कसरी तर मैले भन्दैछु।
ल दाइ।
म स्पेसल thank you दिन्छु है ल।
ए, हुन्छ दाइ।